Hello, good morning. अहिले बिहानको 5:45 हुन लागेको छ। म चाहिँ लाजिमपाट एरियामा छु। त्यो बिहानको लाजिमपाट एरियाको मौसम हो। त्यो चाहिँ ठ्याक्कै बाटो क्रस गरेर हेर्नुहोस्, अगाडि त्यो देखिरहनु भएको होटल छ नि, त्यो शेष घलेको होटल हो। त्यहाँसँगै उपराष्ट्रपतिको भवन पनि छ। यो चाहिँ खानी तथा भूवर्ग विभाग पनि यहाँ नजिकै छ। हामी चाहिँ अहिले बिहानको कस्तो छ मौसम भनेर देखाउन खोज्दैछौँ। यो काठमाडौँको मेन एरिया हो। उता अगाडिपट्टि चाहिँ लैनचौर छ। यताबाट उता देख्नुहुन्छ नि अगाडि, त्यहाँ लैनचौर डिडिसी दुध संस्थानको स्टोर पनि छ, सेल्फ स्टोर। यो अगाडि चाहिँ यो हो आर्मीको क्याम्प छ। यो चाहिँ लाजिमपाट एरिया। उषा, म यताबाट जान्छु है। यो चाहिँ लाजिमपाटको उत्तर ढोका, राजदरबारको उत्तर ढोका हो। बिहान चाहिँ तपाईँको अहिले मौसम पनि कस्तो खुला छ, पानी परेको छैन, सफा छ, बाटोमा चहल पहल छैन, बाटो राम्रो छ अहिले, सफा सबैतिर व्यवस्थित छ। मान्छेहरू पनि अलिकति अवेरनेस छ अहिले, फोहोर सोहोर जहाँ पाए त्यहीँ गर्ने काम गर्दैन। बिहान कसै कोही मान्छेहरू प्रायः मर्निङ वाक, साधारणतया मर्निङ वाक नभए एक दुईजना मात्रै ड्युटीमा हिँड्नुभयो होला अहिले। यो चाहिँ उत्तर ढोका, यो आर्मीको हेड क्वार्टर रहेछ, श्री उपत्यका पृतना हेड क्वार्टर रे। त्यता मेरो लेफ्ट साइडमा चाहिँ एनआइएमबी ब्याङ्क छ यहाँ, लाजिमपाटको ब्रान्च। अहिले बाटोहरू हेर्नु सफा छ। बिहानको मौसम कस्तो हुन्छ, बिहानको काठमाडौं कस्तो हुन्छ, राजधानी तपाईँहरू सम्पूर्णलाई देखाउनको लागि चाहिँ मैले यो भिडियो रेकर्ड गरेको खास, किनकि मलाई जहाँसम्म लाग्छ हाम्रो देश चाहिँ साँच्चै अचम्मकै छ कि अहिलेसम्म पनि यति आधुनिक, यति भागदौडको भइसक्यो नि त समाज, तर हाम्रो देशमा त्यस्तो किसिमको भागदौडको छैन कि सबै आनन्दमय छन्, हिँडिरहेछन्, दौडादौड छैन, 10देखि 5को ड्युटी गरिरहेछन् होइन, कसैलाई दौडादौड केही छैन, आनन्द लियो हिँड्यो। त्यही पनि मान्छेहरू किन खाएको छैन, उहाँहरूलाई उनै छैन कि सुकुन छैन, किन दौडिरहेछ यार, खाना पनि पाइरहेछ। साधारणतया आजभोलि त मान्छेहरू जस्तो भोको पर्ने स्थिति पनि देखिँदैन, त्यो पनि शान्ति छैन कि, म त्यो चाहिँ बुझ्दैन। मान्छेले जे छ आफूसँग त्यो चिजलाई उनीहरूले महसुसै गर्न सकिरहेको छैन, आफूसँग नभएको चिज खोजिरहेछ, जबकि आफूसँग सबै कुरा छ। उच्च महत्त्वाकाङ्क्षाले मान्छेहरूलाई यस्तो हालत खराब गरिदिएको छ नि अहिले सबलाई होइन। जित्नु त केही छैन नि, एउटा एजपछि मान्छेलाई अटोमेटिकली त तपाईँले खोजेको चिज पाउनुभयो भने पनि त्यसको व्यर्थ छ कि, त्यो प्रयोगमा आउँदैन, प्रयोगै गर्दैन मान्छेले। त्यो पनि चाहिएको छ, चाहिएको छ, चाहिएको छ। शान्त लिनुहोस्, आफूसँग जे जे गर्नुहोस्, काम जे गरिरहेको त्यो काम गर्नुहोस्, त्यहाँ कामले तपाईँलाई पुगिरहेछ भने फेरि त्यो काम छोड्नुहोस्, अर्थ खोज्नुहोस् आफू आफ्नो पाएको। तर दुःख किन हुनुहुन्छ, दुःखी नहुनुहोस्, मेरो भनाइ चाहिँ त्यो हो कि दुःखी नहुनुहोस् न। हेर्नुहोस् त मान्छेहरू क्या आहा, कति राम्रो छ हिँड्नु मान्छे, हेर्नु मौसम हेर्नु, आकाशहरू हेर्नुहोस् कस्तो राम्रो छ। अनि रुखहरू पनि छ है अहिले, प्लान्टेसन पनि धेरै छ अहिले। बिहानको अहिले 6 बज्न लाग्यो होला। आकाश हेर्नु कस्तो छ, पानी पर्ला पर्ला जस्तो छ, सायद पर्न पनि सक्छ। अहिलेसम्मको स्थितिमा त परिरहेको छैन, तर चिसो छ।
मेरो साथी पनि हुनुहुन्छ दुईजना, म एक्लै छैन। ए हेर्नुहोस् कस्तो राम्रो छ काठमाडौं लाजिम्पाट एरिया। राम्रो छैन त? ल भन्नुहोस् त। यो नेपालको राजधानी काठमाडौं हो यो। यता आजभोलि धेरै इलेक्ट्रिक गाडीहरूका सोरुम छन्। यहाँनिर यो गाडीको सोरुम हो, इलेक्ट्रिक गाडीको सोरुम। यो सफाइ गर्दै हुनुहुन्छ एकजना दिदीले। यो महानगरपालिकाको मान्छे हुनुहुन्छ, स्टाफ हुनुहुन्छ। यति धेरै गाडीहरू छ नि तपाईँको इलेक्ट्रिक गाडी, आमामामामा कुरा गर्न पनि सकिँदैन क्या, त्यति धेरै। अब बिक्री चाहिँ कहाँ हुन्छ थाहा छैन होइन, बिक्री पनि भइरहेको देख्छ। फेरि सस्तो पनि छैन, 50 लाखभन्दा माथिकै गाडीहरू देखिन्छ सबै। तर पनि यार बिक्री भइरहेछ। फेरि देश गरिबी छ भन्छन् होइन, बेरोजगार छ भन्छन् होइन अर्थशास्त्रीहरूले, भनौँ न नेपाल सरकारले पनि या अरू विज्ञहरूले पनि। फेरि त्यस्ता विलासिताका गाडीहरू चाहिँ कसले चढ्छ? रोजगार छैन भनेको छ। फेरि अब नचाहिने पैसाहरू एक ठाउँमा फ्रिज भएको छ, फ्रिज भएको छ, उत्पादनमूलक क्षेत्रमा छैन। अब गाडीले के उत्पादन दिन्छ भन्नु न? ती विलासिता गाडीले केही उत्पादन दिन्छ? दुईजना चढेर हिँड्ने हो, त्यसले 10जनालाई रोजगारी दिन्छ? दिँदैन। यो चाहिँ आर्मीको त्यो घोडा हुन्छ नि, घोडसवारी हो, घोडाहरू पाल्ने ठाउँ रहेछ यो। यहाँ चाहिँ घोडाहरू छ भित्र, जुन चाहिँ नेपाल सरकारका प्रमुख मान्छेहरू चाहिँ सवारी हुँदा होस् जे हुँदा होस्, त्यो चाहिँ भाइहरू चाहिँ यहाँ ट्रेनिङ लिएर आएको छ। त्यो भाइहरूले ट्रेनिङ लिएर आर्मी हो कि ट्रेनिङ गोर्खालिरहेछ। पसल खोलेको छ। साना नानीहरू कलेज जाने बच्चाहरू होलान्, कलेज जाँदैछन्। अगाडि बाँस गाडी छ। हेर्नुहोस् अगाडि पनि एउटा इलेक्ट्रिक गाडीकै सोरुम छ। मलाई यो चिज देखेर चाहिँ अचम्म लागेर आउँछ कि सब कुरा राम्रै छ। अनि फेरि अर्को कुरा अलिकति मलाई भन्न मन लागेको कुरा चाहिँ हाम्रो देशमा राष्ट्रिय भावना चाहिँ कम हुँदै गएको जस्तो लाग्छ। देशप्रतिको एउटा जिम्मेवारी हुन्छ नि, यो देशले के दिएको छ र भन्छ कि प्रायः गरेर मैले यसो मान्छेहरू सोध्छु होइन, बच्चा अलिकति त्यस्तो मान्छेहरूले देशले के दिएछ र, देशलाई माया गर्ने सिधै फ्याट त त्यसो भन्छ कि देशले के दिएछ रे यार। जब तिमी अनागरिक हुन्छौ नि अनि थाहा हुन्छ तिमीलाई देशले के दिएछ भन्ने कुरा। यो संसारमा रिफ्युजीहरू हुन्छ नि प्राय, अहिले जस्तो बर्माबाट लखेटिएका रोहिङ्गा, भुटानबाट लखेटिएका हाम्रो नेपाली दाजुभाइ या अरू पनि छन्, जसले आफ्नो त्यो पासपोर्ट पाउनको लागि उसलाई केही चाहिँदैन, आफ्नो नाम पाउनको लागि कति मरिहत्ते सङ्घर्ष गरेका छन्, एउटा क्याम्पमा गएर बस्नु परेको छ। तिनीहरूलाई अमेरिका युरोप लगे पनि तिनीहरू अनागरिक भएर बाँच्नु परेको छ। त्यो पीडा यिनीहरूलाई के थाहा, जब त्यो हुन्छ नि अनि तिनीहरूलाई थाहा हुन्छ क्या त्यस्तो कुरा। त्यही भएर मलाई यो सुन्दाखेरि मलाई भित्रैबाट यस्तो अजिब लाग्छ नि यार, कस्तो खालको सोच भएका मान्छे होलान् भनेर। कसरी भन्न सके होला यो देशले के दिएको छ भनेर। देशले के दिने हो? यो जमिन माटोले तिमीलाई के दिन्छ? जमिन माटोले तिमीलाई काम गरेर खाऊ भन्छ नि। त्यो जमिनले तिमीलाई बसी बसी खाऊ, सुतिरह सुत, म तिमीलाई सबै दिन्छु भन्छ। यस्ता यस्ता समाज यस्तो यस्तो भइसकेपछि देशमा एउटा त्यो एक आपसको माया प्रेम विश्वास घट्दै जाने भयो कि। तिमी गेस्ट हाउस जस्तै भयो कि, पैसा देऊ राति सुत बिहान उठेर जाऊ। त्यो गेस्ट हाउसमा बाल छैन, त्यो आगो लागोस् मरोस् त्यहाँ केही होस्, बाल छैन, कसैलाई केही छैन। यो पनि गाडी के होला हेर्नुहोस् सोरुम, यो चाहिँ केएनको रहेछ, कोरियन गाडी। अनि यस्तो यस्तो भएपछि हामी कसरी विकास हुन सक्छौँ? अब म चाहिँ बाटो क्रस गर्छु, मेरो साथी दुईजना उतै आउँदै हुनुहुन्छ। यो चाहिँ गैरीधारा एरिया हो।
गैरीधारा यताबाट बालुवाटार पनि जान्छ, भाटभटेनी जान्छ। त्यसैले मलाई सबभन्दा ठुलो कुरा भनेको जर्मनीको त्यो हिटलरको जस्तै कुरा लाग्छ कि आजभोलि। हुन त मान्छेले हिटलरलाई मान्छे राम्रो मान्दैन, तर एक हिसाबले चाहिँ अलिकति देशमा तानाशाह चाहिँ हुनुपर्ने रहेछ। हाम्रो जस्तो देश त अलिक बलियो शासकको हातमा केही नै भने 10 वर्ष जति चाहिँ, 10 नै होइन 25 वर्ष, 25 वर्ष जति चाहिँ उसको हातमा जानुपर्ने रहेछ। अहिले लिबिया हेर्नुहोस्, हालत खराब छ। जुन बेलामा लिबियामा गद्दाफी हुनुहुन्थ्यो, सुन्थ्यो न्युज, त्यो बेलामा त्यो देशको जनताहरूले सुख थियो हो, कसै कसैलाई मन परेन होला, गद्दाफी जस्तै हुनु पर्यो होला सबैलाई, उसको रिस गर्यो होला, ईर्ष्याले गर्दा त्यो गर्यो होला। त्यो खास मेन त अब कुनै राष्ट्रको हो यो प्रब्लम, उसले आफू अनुकूल नभएर उसलाई त्यहाँबाट हटाएको हो, मारेको हो। अब अहिले त्यो एउटा देश दुईवटा भएर बसेको छ, दुई भागमा विभाजित छ। त्यस्तो पनि हुन्छ भन्नुहोस् त। त्यो भइरहेको थियो, सबैले एउटा शिक्षा, स्वास्थ्य, रोजगारी पाइरहेको थिए, सबलाई राम्रो थियो। ल मान्छेलाई के हुन्छ, के चाहिन्छ? यो चाहिँ तपाईँको यो चाहिँ अहिले चाहिँ ठ्याक्कै राजदरबारको पूर्वी साइडमा छु म। अघि उत्तर साइडमा थिएँ, अहिले पूर्वी साइडमा छु। बाटो अहिले पनि चकमन नै जस्तो छ, धेरै छैन गाडी चलेको। त्यसैले मैले यसो हेर्नुहोस्, यहाँ पनि गाडी, चाइनिज गाडीकै सोरुम छ, डङ फङ भन्ने छ नि एउटा बाटोमा निस्केको देख्छु म। यहाँ हिमालयन जावा पनि छ। यो हिमालयन जावा चाहिँ खास नेपाली ब्रान्ड हो। यो राम्रो, यसको फेमस छ, यो पपुलर छ नेपाल काठमाडौँमा अनि विदेशमा पनि। यो चाहिँ राजदरबारको पूर्वी एरिया हो। यहाँ चाहिँ एउटा कुनै यो प्रजातन्त्र आएपछि 2046 सालपछि एउटा केही स्मारक जस्तो बनाएको छ क्या। अहिले के लेखेको छ त्यहाँ है, म तपाईँलाई देखाउँछु। त्यसैले सबभन्दा पहिला देश भावना, राष्ट्रियता जाग्नु पर्यो कि यो देश मेरो हो, यसले मलाई नाम दिएको छ भनेर। यहाँका संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्रालय गणतन्त्र स्मारक रे यो, नेपाल सरकार गणतन्त्र स्मारक। मान्छेहरू बसिरहेछन्, चिया पिइरहेछन्, फोन उठाउनेले फोन उठाउने हिँडिरहनु भएको छ। गणतन्त्र स्मारक रहेछ यो। यहाँ सुटिङ पनि भएको देखिन्छ, यहाँ सुटिङ भएको पनि देख्छु म बेला बेलामा। बेलुका म यो बाटोमा निस्किँदाखेरि। हामी चाहिँ अहिले नक्साल नागपोखरीको छेउछाउमा आउन थाल्यौँ। म तपाईँलाई नक्साल नागपोखरी यो पुरानो मन्दिर हो, त्यो भित्र पनि म लिएर जान्छु। मर्निङ वाक गर्ने मान्छेले गर्दै हुनुहुन्छ। अहिलेसम्म देशमा चाहिँ तपाईँको के भन्छ त्यसलाई, धर्मसँग जोडिएर केही पनि कुराहरू भएको थिएन, तर त्यो पनि हुने सम्भावना देखिरहेको छ कि अहिले। हेर्नुहोस् त, एकजना कस्तो राम्रोसँग आउँदै हुनुहुन्छ। त्यो पनि सँग जोडिएको, त्यस पनि राजनीति नै जोडिएको जस्तो लाग्छ। म बिस्तारै आफ्नो बाटोमा हिँडिरहेको छु। चिसो हावा सरेर आइरहेछ, मान्छेहरू आफ्नो गन्तव्यमा हिँड्दै हुनुहुन्छ। अनि एउटा अर्को कुरा, हाम्रो हिन्दू देश, हिन्दू राष्ट्रमा कति राम्रो छ, बाटो बाटोमा मन्दिरहरू देख्नुहुन्छ, बाटो बाटोमा। यसले के दिन्छ भन्दाखेरि तपाईँलाई एउटा विश्वास दिन्छ। हेर्नुहोस्, यहाँ मन्दिर हो यो, हामीलाई एक आपसमा जोड्छ कि, धर्म संस्कृतिले हामीलाई एक आपसमा जोड्छ कि। त्यसले हामीलाई देख्दाखेरि हामीलाई नकारात्मक हाम्रो शक्तिहरू चाहिँ आउट हुन्छ एकछिनको लागि भए पनि। जसले विश्वास गर्नुहुन्छ नि, प्रश्न गर्नु हुँदैन कि, कति कुराहरू प्रश्न गर्छौँ कि हामी जे कुरामा पनि।
धर्मशास्त्रले भनेका कुराहरू प्रश्न गर्छौँ क्या हामी। प्रश्न नगर्नुहोस् त्यस्तो कुराहरूमा। ऋषि मुनि तपस्वीहरूले धेरै मेहनत, धेरै सेक्रिफाई गरेर त्यो चिजहरू लेखिएका हो त्यो। त्यसले गर्दा त्यस्तो कुराहरूमा डक्टर कहाँ गएर प्रश्न गर्न थालेर त हुँदैन नि त। तपाईँको आमा बुवालाई प्रश्न मात्रै गर्नु भएर हुँदैन नि त, होइन? त्यस्तो कुराहरू के प्रश्न धेरै गर्न मन लाग्दैन मलाई आजभोलि। हो, यो नक्साल नाग पोखरी हो। म भित्र जान्छु। यहाँभित्र हेर्नुहोस्, यहाँ महानगरपालिकाको कर्मचारी सफाइ गर्ने दिदीहरू कति मेहनतले सफाइ गरिरहनु भएको छ। हेर्नुहोस् त्यहाँ दुईजनाले, उहाँको आफ्नो स्टाइल हुन्छ, यो तरिका छ। म यहाँबाट भित्र छिर्छु है, म भित्र छिर्छु। यो नाग पोखरीको एरिया हो है। यहाँ कति ठुलो पिपलको बोट छ। म भित्र गएँ। नाग पोखरी मन्दिर नक्साल। हिजो के अस्ति भदौ 1मा अनि यो मन्दिर हो। शुक्रबार यहाँ शुक्रबारको पूजा पनि हुन्छ यहाँ सन्तोषी माताको। हेर्नुहोस्, यही हो नाग पोखरी। अगाडि एउटा ठुलो होटल छ म्यारिएट। हेर्नुहोस्, अस्ति भदौ 1 गते यहाँ ठुलो मेला लाग्यो नाग पोखरीको। हामी अब यता जान्छौँ। यो काठमाडौँको बिचमा यो एउटा पनि शान्तले बस्ने ठाउँ छ कि, आनन्दको ठाउँ छ। यहाँ सबै बस्ने ठाउँ पनि बनाइदिएछ, कुर्सीहरू। हेर्नुहोस्, 5 स्टार होटल छ यो मेरिएट। यो पनि एकदम नेपालको लागि यस्तो चिजहरू भनेको चाहिँ धेरै राम्रो कुराहरू हो। कुनै अन्तर्राष्ट्रिय संस्था, अन्तर्राष्ट्रिय चेन होटलहरू नेपालमा आउनु भनेको नेपालप्रति विश्वको विश्वास छ भन्ने हो। यहाँ लगानीको वातावरण बन्छ। यस्ता यस्ता बिजनेस हबहरूलाई चाहिँ हामीले सहयोग गर्नुपर्छ। त्यसले रोजगारी सिर्जना गर्छ, देशको इन्कम निस्कन्छ, ट्याक्सहरू पे गर्नुहुन्छ उहाँले, होइन? त्यसले गर्दाखेरि मलाई चाहिँ लाग्छ कि हेर्नुहोस् यतापट्टिबाट। अनि एउटा अर्को कुरा नि म जोड्न मन लाग्यो, यो स्वास्थ्यसँग जोडिएको कुरा। यो स्वास्थ्य भन्ने कुरा चाहिँ अब हुन त जन्मजाति लाग्ने रोगलाई त हामीले के गर्न सक्छौँ र, तर यदि स्वस्थ हुन चाहनुहुन्छ भने चाहिँ तपाईँले प्रण गर्नुहोस्, 100% तपाईँ निरोगी भएर जीवनयापन गर्न सक्नुहुन्छ। त्यो चाहिँ म तपाईँलाई 100% एउटा त्यो उदाहरणै दिन सक्छु। त्यो आफूमा प्रण चाहिँ हुनु पऱ्यो कि तपाईँको दैनिकी कसरी हुन्छ भन्ने कुराले फरक पार्छ। त्यसले गर्दाखेरि चाहिँ म त्यो दैनिकीसँग जोडिएर कुरा गरिरहेछु, किन तपाईँलाई तपाईँको बिहानदेखि बेलुकासम्मको दिनचर्या कस्तो हुन्छ त, त्यसले तपाईँलाई तपाईँको स्वास्थ्यसँग जोडिएको, तपाईँको दैनिकीसँग जोडिएको, तपाईँको उन्नति प्रगतिसँग जोडिएको कुराहरू त्यसले चरितार्थ गर्छ कि। तपाईँ सबै कुरा नियम कानुनमा हिँड्नु भएको छ, बिहान सबेरै उठ्नुहुन्छ, आफ्नो नित्य कर्म गर्नुहुन्छ, खानपानको दैनिकी ठिक छ, उठ बस एउटा राति समयमा सुत्नुहुन्छ, सब चिज गर्नुहोस्, 100% तपाईँलाई। यहाँ मेरो साथी अगाडि हुनुहुन्छ, मेरो छोरी र मेरो श्रीमती हो खास। मैले नक्साल नागपोखरी पनि तपाईँलाई घुमाएँ। त्यसले मलाई चाहिँ यसमा बहुत विश्वास छ, तपाईँले कुनै पनि चिज आज गरेर भोलि त्यसको रिजल्ट चाहिँ पाउन सकिँदैन है। तपाईँले दबाई खानुभयो आज, भोलि नै ठिक हुनु परेको छ कि हामीहरूलाई अहिले, बुझ्यौ नि। यो राजदरबारको मैले तपाईँलाई चारैतिरबाट देखाइरहेको छु है। यो चाहिँ राजदरबारको एरिया हो यो। त्यसैले मलाई चाहिँ लाग्छ कुनै पनि चिजको उपलब्धि हासिल गर्नको लागि चाहिँ समय चाहिन्छ। त्यो धैर्यता हामीमा हुनु पर्यो कि। धैर्यता छैन नि त हामीले त आजको भोलि चाहिएको छ, आजको भोलि धनी हुनु परेको छ, त्यहाँ हेर्नुहोस्, नेपाल प्रहरीका जवानहरू बिहानको दैनिकीमा निस्किनु भएको छ। बिहानको परेड होला यो। हेर्नुहोस्, एक्सर्साइज भइरहेछ। नेपाल प्रहरीको स्टाफहरू हुनुहुन्छ, उहाँ मर्निङ वाक गर्दै हुनुहुन्छ आफ्नो शरीरलाई सन्तुलित राख्नुलाई। अहिले म यो जय नेपाल एरिया आइपुगेँ, काठमाडौँको जय नेपाल एरिया, जुन पुरानो चलचित्र घर हो यो। एक समय यो प्रख्यात थियो, बिचमा केही सुस्त भयो, बन्द जस्तो पनि भयो। फेरि अहिले यसलाई रिकन्स्ट्रक्सन गरेर नयाँ तरिकाले बनाएको छ। अहिले फिल्म पनि लागु चल्दो रहेछ यहाँ, फिल्म चल्छ अहिले, फेरि बनाएको छ नयाँ। सम्भवतः नेपालको जय नेपाल हल अनि कुमारी हल अनि रञ्जना हल, अशोक हल, यो तिन चारवटा हलहरू छन् जुन प्रख्यात थिए भनौँ न। जुन बेलामा हामी फिल्म समय एउटा थियो नि, त्यो चाहिँ एउटा मनोरञ्जनको माध्यम, त्यो बेलामा यिनीहरू खुब चल्थे। समय परिवर्तन हुँदै गयो, त्यो त भइहाल्छ। अब त्यसपछि अहिले नयाँ नयाँ त्यो क्युएफएक्स के भन्ने खालका नयाँ सिस्टमका उयोहरू आए। हो, यो चाहिँ हात्तीसार एरिया हो है, यो हात्तीसार, काठमाडौँको हात्तीसार एरिया यो काठमाडौँ। यो चाहिँ जय नेपाल हल, यो अगाडिको जुन पोस्टर लागिरहेको छ नि बेहुली, यो जय नेपाल हल हो। यो अगाडि पनि तपाईँको एकदम ठुल्ठुला घरहरू बनेका छन् अहिले। अहिले विदेश जस्तो बहुतल्ले त छैन, तर जे पनि यो पुराना घरहरू भत्केर यो लाइनमा नर्मली सबै नयाँ घर बनिरहेछन्, यस्तो थिएन। यही मुनिबाट चाहिँ त्यो एउटा अस्ति त्यो महानगरपालिकाले भत्काएको थियो नि, हो यही मुनिबाट जान्छ एउटा त्यो टुकुचा खोला। ल हेर्नुहोस्, यो राजदरबारको दक्षिणतिरको साइड हो यो चाहिँ। मैले तपाईँलाई उत्तरबाट हुँदै यता आइपुगेँ। अर्को एउटा ग्रुप पनि आयो, ल हेर्नुहोस्, अर्को एउटा ग्रुप पनि आयो। यो पनि एक्सर्साइजकै ग्रुप हो, एक्सर्साइजकै ग्रुप हो यो पनि। हेर्नुहोस् न कति राम्रो घर बनाएको छ एउटा, ल हेर्नुहोस् त, यो मैले हेर्दा हेर्दै बनेको यो पनि। यहाँ पहिला एउटा जापानिज एउटा आयुर्वेदिक अस्पताल भनौँ, आयुर्वेदिक एउटा संस्था थियो जुनले समाजसेवा जस्तै गर्थ्यो। त्यो बन्द भत्काएर यस्तो नयाँ बिल्डिङ बन्यो। यो सिटिजन ब्याङ्क हेर्नुहोस्, यो चाहिँ ठ्याक्कै राजदरबार। यहाँभित्र चाहिँ रत्न महाबडा महारानी बस्नुहुन्छ। म अहिले त्यहाँबाट देखाइदिन्छु। गेट छ, अहिले फुलहरू पनि रोपेको छ अशोकको। अगाडि एउटा आँपको बोट छ, हेर्नुहोस् न। त्यो आँपको बोटमा यो भदौ लागेपछि मात्रै पाक्छ जस्तो छ। हेर्नुहोस् न, बोटभरि आँपै आँप छ। अब आँपको सिजन अलमोस्ट सिद्धियो नि, तर त्यहाँ आँप देख्नुहुन्छ तपाईँले। हेर्नुहोस् ल, हेर्नु, यो हो एउटा दरबारको उत्तरपट्टिको, यहाँभित्र चाहिँ रत्नबडामा। ल हेर्नु, आँप देख्नुभयो, आँप फलिरहेको छ त्यहाँ। अनि यहाँभित्र अर्को एउटा मन्दिर पनि छ, चतुर्व्यूह नारायण मन्दिर रे। यो चाहिँ तपाईँको राजाहरूको कुल पूजा हुने ठाउँ जस्तो लाग्छ। भित्र राजाको कुल के भनेर लेखिरहेछ। त्यहाँभित्र जानु भने यस्तो शान्त हुन्छ, आनन्दित हुन्छ। यता पनि एउटा ऊ छ है, त्यहाँ पछाडि चाहिँ याक एन्ड यति होटल छ। यहाँभित्र पनि एउटा पोखरी छ।
त्यहाँ रङ्गी बिरङ्गी माछाहरू पनि हुन्थ्यो, म अहिले गएको त छैन। भित्र जाने हो रोसा? भित्र
यहाँ जाने कि त्यहाँ जाने?
होइन, तिमीलाई जहाँ भन्छ तिमीहरू भन, म हामी त गइसक्यो। ल हेर्नु, यही हो मैले भनेको, कति राम्रो मन्दिर छ हेर्नु। हेर्नु, चतुर्व्यूह नारायण मन्दिर। जाउँ। त्यो चाहिँ राजदरबारको एरिया हो। हेर्नुहोस् तलदेखि माथिसम्म कसरी यसलाई सुरक्षा दिएको छ। त्यहाँ महानगरपालिकाका दिदीहरूले सफाइ गर्दै हुनुहुन्छ। यो चाहिँ हिमालय ब्याङ्कको नयाँ बनेको बिल्डिङ हो। यो अहिले भर्खरै धेरै भएको छैन यो बनेको। यो अशोकको रुखले कति राम्रो देखाइरहेछ क्या। हेर्नुहोस् दिदीले कति मेहनत गरेर सफा गर्दै हुनुहुन्छ। अगाडि चाहिँ एउटा ठुलो बिल्डिङ छ, त्यो नेपाल ट्रस्टको जग्गामा बनेको बिल्डिङ रहेछ। यही हो, यसलाई 1D दरबार भन्छ। यो चाहिँ ठ्याक्कै यसलाई दरबार मार्ग एरिया भन्छ। हेर्नुहोस्, यो चाहिँ नेपाल प्रहरीको पोस्ट। यो पुरै भत्केको थियो, जेनजी आन्दोलनमा पुरै आगो लागेको थियो, तुरुन्तै बनाइहाल्यो। यो हेर्नुहोस्, यो चाहिँ तपाईँले सोच्नुहोस् न, नेपालको एउटा सबभन्दा राम्रो एरिया दरबार मार्ग एरिया, VIP area. यहाँभित्र धेरै अन्नपूर्ण होटल थियो यहाँ, अहिले बन्द छ। अनि एकेन्ड यति चलिरहेको छ, अरू होटलहरू पनि छन् यहाँ होइन। ल यही हो, ल यो मुटु हो नेपालको मुटु हो यो राजदरबारको दरबार मार्ग भन्छ। यो चाहिँ तपाईँको नारायणहिटी राजदरबार भइहाल्यो। हेर्नुहोस्, नेपाल राजाले बस्ने ठाउँ यही हो। अब अहिले त हुनुहुन्न, तर उहाँको राजदरबार भनौँ न, नेपाल सरकारको ज्ञानेन्द्रसम्म बस्नुभयो। हामी चाहिँ यो चाहिँ दक्षिण ढोका हो, यो राजदरबारको दक्षिण ढोका भयो। यो चाहिँ तपाईँको यो जुन क्याम्प लगाइरहेछ नि, यो क्याम्प चाहिँ अमेरिकन आर्मीको क्याम्प हो। यो चाहिँ तपाईँको राजदरबारको एरिया भयो। अगाडि देख्नुभयो नि एउटा ठुलो होटल रातो, यो होटल बाराही भन्छ। यो सायद यो ब्रान्चवाला हो। ब्रान्च भनेको चाहिँ के भने यो त पोखरामा फेमस रहेछ। यो हामीले हेर्दा हेर्दै भनेको, यो भने हामीले हेर्दा हेर्दै भनेको। यस्ता व्यवस्थित घरहरू अहिले पछिल्लो चरण धेरै बनेका छन्। होटल नै हो यो, धेरै बनेका छन्। अनि अहिले चाहिँ अलमोस्ट अल ट्राफिक लाइटहरू बलेका छन् है। Almost all traffic light चाहिँ सबैतिर छ प्राय गरेर। त्यसले ट्राफिक्समा अलिकति सजिलो पनि गरिदिएको छ, किनभने मान्छेहरूलाई ट्राफिक आफैले यो गरेर बस्नुभन्दा लाइट भइसकेपछि सजिलो भयो। हामी चाहिँ यताबाट अब ठमेल हुँदै जान्छौँ। ठमेलको बिहानीको समय पनि म तपाईँलाई देखाउँछु। त्यही ठाउँमा एउटा एकछिनपछि कस्तो चहल पहल हुन्छ, एकछिनपछि कस्तो हुन्छ हेर्नु न। यो संसार विचित्र छ, सबले आफ्नो आफ्नो रोजीरोटी काम गरेर खानुपर्छ नि त। त्यहाँ अगाडि सार्कको अफिस पनि छ। अहिले सार्क त सायद त्यति एक्टिभ छैन, तर सार्कको अफिस पनि छ। सार्कको हेड अफिस नेपालमै रहेछ। हेर्नुहोस्, अहिले पनि बिहान कति 6:30 हुन लाग्यो कि त्योमा पनि ट्राफिक बत्तीहरू बलिरहेछ, ट्राफिक नियमको पालना भइरहेको छ। हेर्नुहोस्, त्यति हुँदाखेरि ट्राफिकलाई कति सजिलो भएको छ। त्यहाँ एकजनाले ट्राफिक रुल्स मिच्नुभयो, ट्राफिकले गर्दै हुनुहुन्छ।
देख्नुभयो, बिहानको स्कुलको गाडीहरू पनि जाँदैछ। यहाँ अलिकति बढी चहलपहल देखियो। ल हेर्नु, अहिले बत्ती बलिरहेको छ त्यहाँ। यहाँ मान्छेहरू लाइनमा बस्नु भएको छ। हेर्नु, यो चाहिँ कान्तिपथ एरिया है। यहाँबाट तलतिर जानु भने जमल कान्तिपथ हुन्छ। यताबाट चाहिँ तपाईँको यो अब ठमेलभित्र भयो। यो चाहिँ राजदरबारको पूर्वी गेट अगाडिपट्टि छ। अहिले ठ्याक्कै लाइट खुलेको बेला भएर गाडी एकैचोटि जाँदैछ। ठ्याक्कै लाइट खुलेको छ नि त, त्यसले गर्दा। यो केशर महल पुस्तकालय सार्वजनिक खरिद गर्नु, यो नेपाली सरकारको अफिस हो, केशर महल भनेर भन्छ। अनि जाने बत्ती बलिरहेछ। अब हामी ठमेल एरियाभित्र छिर्यौँ। यहाँ एउटा क्यासिनो रहेछ, बादशाह क्यासिनो। यहाँ एउटा ड्रिम अफ गार्डन भनेर पनि छ। यो चाहिँ राणाको पालामै बेलायतबाट फुल बिरुवाहरू ल्याएर रोपेको रे। भित्र एकदम राम्रो छ, एकदम आनन्द आउँछ, सुकुन हुन्छ। हो, यो एरिया चाहिँ सार्क सचिवालयको हो। ल हेर्नुहोस् है, यो सार्क सचिवालय, यो गार्डन अफ ड्रिम्स भन्छ नि, मैले अघि भनेको थिएँ नि। हो, यहाँबाट भित्र जानुपर्छ, सायद टिकट काट्नुपर्छ। हो, यो हो भनेको मैले सार्क सचिवालय। हेर्नुहोस् त्यहाँ झन्डा छ, एउटा दुईवटा तिनवटा चारवटा पाँचवटा छवटा सातवटा आठवटा, आठवटा रहेछ अहिले। ल, South Asia Association for Regional Cooperation रे, यही हो। ल हेर्नुहोस्, सार्क अफिस हो। अनि अगाडि हेर्नुहोस् है, त्रिदेवी मार्ग पनि भन्छ यसलाई, ठमेललाई। यो त्रिदेवी मार्ग भनेको चाहिँ सेम उस्तै उस्तै डिजाइनमा तिनवटा मन्दिर छ। हेर्नुहोस् त, तिनवटा मन्दिर छ त्यहाँ। ल श्री त्यहाँ देख्नुभयो त्यहाँ श्रीदेवी, श्री त्रिदेवी मन्दिर रे। ल हेर्नुहोस्, सेम छ नि। यो चाहिँ सञ्चयकोष बिल्डिङ हो है। यो अगाडि जुन बिल्डिङ देख्नुहुन्छ सानो, यो चाहिँ सञ्चयकोष बिल्डिङ। यो सबै नर्मली लुगाहरूको, कपडाहरूको, गार्मेन्टको सप हो यो। खानेकुरा, रेस्टुरेन्ट पनि छ त्यहाँ। चाहिँ त्यही नर्थ फेसदेखि एउटा ब्रान्डेड कपडाहरू के जुन टुरिस्टहरूले पनि लाउनु छ, हामी नेपाली पनि लाउनु, जसले पनि लाउनु सक्नुहुन्छ, त्यही अब प्राइसमा डिपेन्ड गर्छ। यो चाहिँ सञ्चयकोष बिल्डिङ। यहाँ मुनि चाहिँ सबै पस्मिना यस्तै यस्तै अलिकति उयोहरूको कपडाहरू छ, कपडाको स्टोरहरू। यो सबै मोटर ट्याक्सीहरू पार्किङमा बस्नुहुन्छ कस्टमरको लागि। फोहोर उठाइरहनु भएको छ। सहरलाई सफा राख्नु पऱ्यो नि। यहाँ दोहोरी साँझहरू पनि छ, जसलाई पर्यटकीय स्थलमा घुम्न आउँदाखेरि रमाइलो गर्नु मन लाग्छ नि त, उहाँहरूले रमाइलो आनन्द लिने। किनभने मान्छेले एउटा अल्टिमेटली लास्टमा एउटा रमाइलो खोज्दो रहेछ नि त। सबभन्दा पहिला पेट, घाँस बाँस कपास, अनि त्यसपछि रमाइलो। यहाँ हेर्नुहोस्, यी टुरिस्टहरू चाहिँ आफ्नो सायद एयरपोर्ट जाँदै हुनुहुन्छ। यो टुरिस्टिक एरिया हो नि त। ल हेर्नु, कसैले जीवनयापनको लागि केही चाहिँदैन, यो फुटपाथ, दुईवटा भाँडो, चिया, ल हेर्नु, यतिले आफ्नो जीवनयापन भइरहेछ। देख्नु, उहाँले जीवनयापन गर्नुभएको छ, अरू कसैले सहज रूपमा चाहिँ बिहान बिहान तातो चिया पाइरहनु भएको छ। उहाँ पनि सायद काठमाडौँको वरिपरिबाट केही दुई पैसा आर्जन गर्नुको लागि भनेर आउनुभयो होला। म कोसिस गरिरहेको छु, सम्भवतः म तपाईँलाई यो पछि अलिकति व्यवस्थित रूपमा अझै पनि काठमाडौं नेपालभित्रको एक्सप्लोर गर्छु। यो चाहिँ तपाईँको यहाँबाट तलतिर जानुभयो भने यो चाहिँ उसमा जान सक्नुहुन्छ। यो पनि एउटा गल्ली हो, यो पनि एउटा गल्ली हो। ल हेर्नुहोस् बिहानको काठमाडौं, बिहानको काठमाडौं हेर्नुहोस्। यो बिहानको काठमाडौं रातभरिको काम कारबाहीपछि निस्किरहनु भएको छ सबजनाको काम कारबाहीपछि निस्किनु भएको छ। यो मुटु हो ठमेल पर्यटकीय स्थल। यहाँ पबदेखिबाट नाइट लाइफदेखिबाट एउटा लाइफ छ नि, जुन चाहिँ तपाईँको आफ्नो सबै कुराहरू भइसकेपछि इन्जोय गर्ने भन्छ नि मान्छेहरूले, हो त्यो इन्जोय गर्नको लागि चाहिँ यहाँ आउनुहुन्छ। आफ्नो बस हो। अब कसैलाई बिहान बेलुका छाक टार्न गाह्रो छ, अब कसैलाई रमाइलो छ यार जिन्दगी गरौँ भन्ने छ। अगाडि नेपाल प्रहरीको भ्यान पनि बसिरहेछ। यहाँ कहिले बदमासी पनि हुन्छ कि, जहाँ जहाँ चाहिँ अलिकति रमाइलो पनि हुन्छ, जहाँ हेर्नुहोस् जहाँ रमाइलो हुन्छ त्यहाँ रमाइलो हुने ठाउँमा अलिकति बदमासी पनि हुन्छ। हेर्नु त्यहाँ एउटा क्याफे खुलेको रहेछ, अगाडि पनि एउटा जुस पसल छ, त्यो पसल खाली छ। यो सबै खुल्छ एकछिनमा 10 बजेपछि, 10, 9, 8, अब एकछिनमा। अहिले जुन बिहान त भर्खरै 6 त बजिरहेछ। हेर्नुहोस् कसैलाई केही चाहिँदैन, कसैलाई जिन्दगी यही पनि छ है, आनन्द छ लाइफ। हेर्नुहोस् अगाडि देख्नुभयो, यो हो लाइफ। म पब्लिक प्लेसमा छु है। ह्याप्पी रे ह्याप्पी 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 ह्याप्पी। यहाँ पनि एउटा चिया पसले दाइ हुनुहुन्छ, चिया बेच्दै हुनुहुन्छ। हेर्नुहोस् अगाडि hotel Thamel centre Trisara, hotel Thamel centre Trisara, garden of heaven, fire club. यो चाहिँ चाक्सीबारी भन्छ है। यो गणेशमान सिंह जुन हाम्रो आदरणीय नेता हुनुहुन्छ, प्रकाशमान सिंह अहिले छोरा, उहाँको वासस्थान हो तलतिरको एरिया। यो चाहिँ काठमाडौँ गेस्ट हाउस, हेर्नुहोस् काठमाडौँ गेस्ट हाउस। यो पुरानो काठमाडौँ होटल हो। यसको धेरैवटा छ ब्रान्चहरू। काठमाडौँ गेस्ट हाउसको नाममा भन्दा पनि ग्रुप अफ the Kathmandu भनेर उहाँहरू व्यापार होटल व्यवसायमा लाग्नु भएको छ। यो एउटा पुरानो, यो पनि एकदम पुरानो, यसमा आगलागी भएपछि यो बिल्डिङ नयाँ बनेको हो यो खास, पहिला यस्तो थिएन। यो सबै बन्द छ हेर्नुहोस्, यो सबै हेर्नुहोस् यता सबै यो पर्यटकीय स्थल हो, बिल्कुल पर्यटकीय स्थल।
हेलो।
ए सबै पर्यटकहरू होलान्। ओहो गाडीको स्पिड त धेरै छ यार। यो पनि होटल। यता के भयो फेरि? यहाँनिर एउटा पब छ। सब पठाउहरू पर्खिरहनु भएको छ। अर्को टुरिस्टको एउटा ग्रुप निस्क्यो, सायद मलाई लाग्छ यो भारतीय मूलका मान्छेहरू होला। यो पनि एउटा ल उता गाडी लडेछ फेरि, मोटरसाइकल के भयो।
अभी इधर 10 किलोमीटर नहीं है, मतलब बस यहीं यहाँ पे।
यता पनि छ एउटा रेस्टुरेन्ट। अब यो कतै ट्रेकिङको लागि निस्किनु भएको जस्तो छ उहाँहरू। यो होटल हो। ए रातभरि काम गरेर निस्किनु भएको छ। यो होटल वैशाली। यता पनि होटलहरू छ टन्नै। चिया खाइरहनु भएको छ। यो होटल ठमेल पार्क भनेर यो पनि पछि बनेको। यो होटल मर्स्याङ्दी। हेर्नुहोस्, यो होटल मर्स्याङ्दी। यो पनि होटलै हो। यो एउटा पब छ। के हो, एक्सो क्लब रे, अप्सरा बुटिक होटल पनि एउटा क्लब हो। यो भित्र चाहिँ भारतीय पेन्सन क्याम्प छ है। यो खास भारतीय अफिस हो, भारतीय पेन्सन क्याम्पको अफिस हो। यो चाहिँ तपाईँको मर्स्याङ्दी के अरे मनाङ, होटल मनाङ, होटल मनाङ। ल आजलाई have a good day, आजको दिन शुभ होस्। म अहिलेलाई भ्लग यहीँ बन्द गर्छु। हेर्नुहोस् प्लिज, हेर्नुहोस् प्लिज प्लिज प्लिज, हेर्नुहोस् हेर्नुहोस् अनि कमेन्ट पनि गर्नुहोस्, सब्सक्राइब पनि गर्नुहोस् है। केही कुरा छ भने मलाई भनिदिनुहोस्, म सुधार गर्छु। हस् त ल, बाई।